कोरियामा कामदार घाइते, कम्पनीले उपचार गरेन। गाह्रो छ कोरियामा साथीहरू। अहिले चाहिँ कोरियामा एउटा कामदार घाइते भएको छ, जुन चाहिँ कम्पनीले उपचार गरेको छैन र कम्पनीबाट उसलाई निकालिएको छ हैन। यस्तो अहिले नयाँ नयाँहरू न्युजहरू अहिले आइरहेको छ, जुन चाहिँ पुरा रूपमा छ हैन। दक्षिण कोरियामा काम गर्दा घाइते भएका एक बङ्गलादेशी श्रमिकलाई न त उपचारको सहायता न त क्षतिपूर्ति, उल्टै कामबाट हटाइयो। गाह्रो साथीहरू हैन। दक्षिण कोरियाको एक अटोमोबाइल पार्ट्स कारखानामा काम गरिरहेका एक बङ्गलादेशी युवालाई काम गर्ने क्रममा घाइते भए पनि उद्योगबाट औपचारिक रूपमा औद्योगिक दुर्घटना सान्छे मान्यता नदिएकोले उनी आर्थिक सङ्कटमा परेका छन्। ती श्रमिकले गत फेब्रुअरीमा झन्डै 60 किलो तौल भएको फलामको पाता ग्राइन्डिङ गर्दा औँलाको हड्डी भाँचिने गरी चोट लागेको थियो। अस्पतालमा उपचार गराउँदा उनले काम गर्न नसक्ने अवस्था रहेको बताए पनि कम्पनीले उनको चोट कामसँग सम्बन्धित नभएको भन्दै प्रहरी र दूतावासमा उजुरी दिने धम्की दिएको थियो। जबकि घटनाको बारेमा थाहा पाएका छङ्जु स्थित श्रमिक सहायता केन्द्रले स्पष्ट रूपमा यो औद्योगिक दुर्घटना भएको भन्दै सान्जे दाबी गर्न आग्रह गर्यो, तर कम्पनीले उल्टै उनलाई 6 महिना कामबाट छुट्टी लिन बाध्य पार्यो र यदि औपचारिक रूपमा दाबी गरे प्रहरीमा उजुरी हाल्ने चेतावनी दियो। अहिले ती श्रमिकले कार्यस्थल परिवर्तन गरेर अर्को ठाउँमा काम गरिरहेका छन्, तर चोटपछिको बेरोजगारी, समय र खर्चले उनलाई ठूलो आर्थिक समस्यामा पारेको छ। श्रमिक सहायता केन्द्रले भनेको छन्, यदि उनी कोरियन श्रमिक हुन्थे भने यस्तो व्यवहार हुने थिएन। अहिले ती श्रमिकको तर्फबाट छन्जु श्रम कल्याण संस्थामा सबै प्रमाण पेश गरिसकेको र यथाशीघ्र न्याय सुनिश्चित गर्न आग्रह गरिएको छ। त अहिले चाहिँ कतिपय ठाउँमा हैन यस्तो दुर्घटना भइरहेको छ हैन। कोरियामा काम गर्ने जुन चाहिँ इपिएसबाट काम गर्न आएका हैन कामदारहरूलाई हैन एकदमै गाह्रो छ हैन। कोरिया भनेर गयो तर त्यहाँ वास्तविकता एकदम फरक छ, रहर छुट्टै छ, बाध्यता छुट्टै छ। तर कोरियामा हैन वास्तविक रूपमा हैन एकदम गाह्रो छ। त्यसैले हैन तपाईँहरूले पनि सम्पूर्ण चिजहरू बुझेर मात्रै कोरियन भाषा पढेर कोरिया जान सक्नुहुन्छ। त अल the best EPS सम्पूर्ण तयारी भएर बस्नुभएको साथीहरूलाई हस्त धन्यवाद।
खोइ मलाई त।
감사합니다।